कुरा गर्नुको मजा छुट्टै, बोल्दै नबोली कुरा गर्नुको पो मजा छुट्टै, चल्दै नचली ओर सर्नुको पो मजा छुट्टै। बोल्दै नबोली कुरा गर्नुको पो मजा छुट्टै, चल्दै नचली ओर सर्नुको पो मजा छुट्टै। धेरैले त सुरुमै प्रेमपत्र थमाइदिँदा रहेछन्, धेरैले त सुरुमै प्रेमपत्र थमाइदिँदा रहेछन्, थाहै नपाई मायामा पर्नुको पो मजा छुट्टै। बोल्दै नबोली कुरा गर्नुको पो मजा छुट्टै। धन्यवाद। पनि निलो प्रेम लेखेको छौ, मान्छेले के के सोचे होलान् भन्ने प्रश्नै आउन सक्थ्यो, आज आएन, त्यसको लागि म एकदम खुसी छु। कि 11 कक्षा पढ्ने बित्तिकै लभ गर्ने होइन नि, त्यहाँ त 11 कक्षामा भेटेको पो भनेको छ त, लभ त उनीहरूले त कहाँ गरेकै छैन, यसमा त कहाँ पछि 200, त्यो त मलाई धेरै गाली गर्नुहुन्छ पाठकले, निलो प्रेम भनेर किनेको, तैँले 200 पेज पढिसक्यो त्यो I love you भनेनन् भन्ने मलाई त त्यो खरो प्रश्न पो गर्नुहुन्छ। हजुर हो, त I love you सरले अघि नै
कुरा के छ भने होइन, प्रेम गरेको छुइनँ पनि भन्नुहुन्छ, फेरि प्रेमको एकदम महापण्डित जस्तो कुरा गरिरहनु भएको छ अघिदेखि।
म्यामले यहाँनिर अलिक काटेको होइन,
प्रेमको होइन, मैले उहाँलाई भने होइन, मैले मेरो सरलाई, हाम्रो फ्याकल्टीलाई म भनिरहेको छु, अघिदेखि भनिरहनु भएको छ, मैले त प्रेमै गरेँ, उहाँलाई त यस्तो लागिरहेछ हामीले सुनिरहेछौँ होइन, सरको पीडा बोलिरहेछ क्या।
म्यामले अघि नै होइन, मैले एडमिसन गर्न जाँदा एउटा केटाले केटीलाई अथवा केटा केटीको भेट भएर प्रसङ्ग सुरु भएपछि स्कुल त सर्वप्रथमै आयो। किताबको पछाडि डिस्क्रिप्सनमै साँगाको पुलिस स्कुलबाट सुरु भएको कथा लेखिएको छ। स्कुल त आउने नै भयो। विद्यार्थी जीवन अब हामी हुन त अब फरक फरक दृष्टिकोणले राख्न सकिन्थ्यो होला, तर कस्तो हुन्छ भने एकजना 11 कक्षामा पढ्न सुरु गरेदेखिको कथा हो। 11 पढ्छ, 12 पढ्छ, ब्याचलर्स पढ्छ, अनि त्यसपछि मास्टर्स पढ्छ। पढाइ सम्बन्धी हामी विद्यार्थी जीवन के छ, पढाइ सम्बन्धित केन्द्रित छ। यसमा धेरै अब एकजना मलाई पाठकले पनि भन्नुभयो तपाईँको किताबमा कति धेरै दसैँ तिहार आएको भन्नुभयो। अब एउटा विद्यार्थीको जीवनमा उमङ्ग नै दसैँ तिहार हो, त्यही त एउटा लामो बिदा हुन्छ, अरू त बिदै हुँदैन। त्यही बिदामा नै होमवर्क दिएर ढाड भाँचिदिन्छन् भनेर पनि लेखेको छु। भन्नु खोजेको एउटा विद्यार्थी जीवनलाई नै उतारेको कारणले गर्दा अनि त्यो विद्यार्थी जीवनको स्ट्रगल नै देखाउन खोजिएको छ कि यसमा। जस्तै म्यामले भन्नुभयो त्यो धेरै सामाजिक परिवेशका बारेमा धेरै कुरा किन गरिएको छैन भने विद्यार्थीको जीवनमा किताब स्कुल बाहेक टाढा धेरै जाँदैन। दसैँ तिहारमा पनि उसले होमवर्क गरेको मात्रै लेख्छ। विदेशमा जाँदा पनि कलेजमै जान्छु, काम गर्न गएको त होइन। अब श्रम गर्न गएको भए उसले श्रमको बारेमा लेख्थ्यो होला, गर्मीको बारेमा लेख्थ्यो होला, वातावरणका बारेमा धेरै कुरा गर्थ्यो होला। तर उसले विद्यार्थीले त विद्या के किताबको वरिपरि भन्छ, ल्यापटप चलाउने विद्यार्थी ल्यापटपकै कुरा गर्छ, त्यस कारणले गर्दा यस्तो भएको। धन्यवाद।
फेरि पनि यहाँहरूसँग केही प्रश्न छ भने हामी ल्याउँ। अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। छ कोहीसँग प्रश्न छ? कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने प्रश्न लिन्छु। त्यसो त्यो प्रेमको अघि प्रेमको मात्रै भनेको थिएँ, तर ओभरअलमा नेपाली साहित्य जगतमा यहाँले आफ्नो उपन्यासलाई आफूलाई कहाँनिर पाउनुहुन्छ? यो यहाँको पहिलो उपन्यास हो होइन? पहिलो उपन्यास नै एकदमै हाइप लिइसकेको छ, तर साहित्य जगतमा किनभने यहाँले पनि महसुस गर्नुभएकै होला, सुन्दाखेरि अलिकति हामीलाई असहज पनि लाग्छ होइन? यसमा चाहिँ त्यो लिटरेरी एलिमेन्टहरू कतिको छ भन्ने प्रश्नहरू पनि यहाँले महसुस गर्नु भइसकेको छ होला। यो सम्पूर्ण कुराहरूलाई त्यो लिटरेरी एलिमेन्टको कुरा त आउने भइ नै हाल्यो जब हामी साहित्यसँग लगेर।
12 कक्षासम्म सबैले किताब पढ्थे, जाँच दिएपछि कसैले पढ्दैन, किताब पढ्ने बानी छैन। जसलाई नेपाली पुस्तक पढ्ने बानी छैन उहाँहरूलाई पनि होइन यो किताब के रहेछ भन्ने पढ्ने बानी बसोस्, पढ्दाखेरि किताब सुरु गरेपछि सकियोस् भन्ने हिसाबमा किताब लेखिएको छ। त्यस कारणले धेरै भारी भरकम शब्दहरू अब बुझ्न नसकिने जटिल प्रसङ्गहरू ल्याएको छैन, सरल रूपमा लेखिएको किताब हो, सरल प्रेम कथामा बाँधिएको छ। त्यस कारणले गर्दा यसलाई मैले अब समीक्षकहरूले के भन्नुभयो, मेरा पाठकहरूले के भन्नुभयो त्यो आफ्नो ठाउँमा रह्यो। मैले के भन्छु भने निलो प्रेम चाहिँ तपाईँहरूलाई नेपाली किताब पढ्न सिकाउने किताब हो। यसलाई मैले कसरी भन्छु भने यो चाहिँ क ख ग घ सिकाउने किताब हो। यदि तपाईँले क ख ग घ सिक्नुभयो भने भोलि तपाईँहरूले निबन्ध पढ्न सक्नुहुन्छ। तर धेरै अत्याधिक रूपमा अहिले अथवा अधिकांश चाहिँ निबन्धहरू आइरहेको सन्दर्भ छ। अहिले पछिल्लो समय त क ख ग सिकाउने धेरै किताब आए, तर हामी जब मैले साहित्य पढ्न सुरु गरेको थिएँ त्यो बेला चाहिँ धेरै यस्ता क ख ग सिकाउने किताब थिएनन्। सिधै निबन्ध पढ्नु पर्थ्यो कि कथा सङ्ग्रहै पढ्नु पर्थ्यो। मैले भन्नु निबन्ध बिम्बको रूपमा ल्याइरहेको छु कि त तपाईँहरूले यो निलो प्रेम पढ्नुको अर्थ चाहिँ तपाईँहरूले एबिसिडी क ख ग 1 2 3 पढ्नुहुन्छ, अनि भोलि भोलि तपाईँहरूले गएर अनि कथा कविता राजनीतिक पुस्तकहरू पढ्नुहुन्छ भनेरै निलो प्रेमलाई मैले त्यो सबभन्दा तलको लेभलमा मैले राख्छु कि निलो प्रेम क ख ग पढाउने किताब हो, तपाईँहरूले पढिदिनुहोस्। त्यसपछि निलो प्रेम मात्रै होइन, तपाईँहरूले के के प्रेम, के के आध्यात्म, के के राजनीति सबै पढ्न चाहनुहुनेछ भन्ने मेरो विश्वास छ। धन्यवाद।
हजुर, मे सिकाउने पुस्तक हामीले त्यसरी बुझ्न सक्ने रहेछौँ।
सर अलिक एक्साइटेड भएर फेरि अर्को क्वेसन उहाँलाई आयो भनिरहनु भएको छ, उहाँको एउटा क्वेसन लिन्छौँ र करिब अब हामी बिट मार्छौँ।
पछि भएपछि अहिलेको लभ, त्यही लभ भन्यो नि सरलाई मैले, यो किताबमा उनीहरू 200 पेजसम्म नै I love you भनेको प्रसङ्ग छैन।
कोही कोही त अब म एमए पास गर्नु
पनि निलो प्रेम लेखेको छौ, मान्छेले के के सोचे होलान् भन्ने प्रश्नै आउन सक्थ्यो, आज आएन, त्यसको लागि म एकदम खुसी छु। कि 11 कक्षा पढ्ने बित्तिकै लभ गर्ने होइन नि, त्यहाँ त 11 कक्षामा भेटेको पो भनेको छ त, लभ त उनीहरूले त कहाँ गरेकै छैन, यसमा त कहाँ पछि 200, त्यो त मलाई धेरै गाली गर्नुहुन्छ पाठकले, निलो प्रेम भनेर किनेको, तैँले 200 पेज पढिसके त्यो I love you भनाइनस् भनेनन् भन्ने मलाई त त्यो खरो प्रश्न पो गर्नुहुन्छ।
I love you भनेपछि त प्रेम सकिगयो नि।
हजुर हो, त I love you सरले अघि नै
कुरा के छ भने होइन, प्रेम गरेको छुइनँ पनि भन्नुहुन्छ, फेरि प्रेमको एकदम महापण्डित जस्तो कुरा गरिरहनु भएको छ अघिदेखि।
म्यामले यहाँनिर अलिक काटेको होइन,
प्रेमको होइन, मैले उहाँलाई भने होइन, मैले मेरो सरलाई, हाम्रो फ्याकल्टीलाई म भनिरहेको छु, अघिदेखि भनिरहनु भएको छ, मैले त प्रेमै गरेँ, उहाँलाई त यस्तो लागिरहेछ हामीले सुनिरहेछौँ होइन, सरको पीडा बोलिरहेछ कि।
म्यामले अघि नै होइन, मैले
We provided him the opportunity, right? कि उहाँले चाहिँ म त के हो तिमीहरूको ताल +2 भएको छैन प्रेम गर्ने, अनि यहाँको क्यारेक्टरहरूसँग पनि उहाँ रिसाउँदै रिसाउँदै पढ्नु होला, किनभने उहाँले त एमए सकिन्जेलसम्म पनि प्रेमै गर्नु भएको थिएन अरे होइन। बिचरा अब निरस जीवन बाँचिराखेको मानिसहरूलाई अरूको त्यो माहौल हेर्दा पनि कता कता नमिठो लाग्दो रहेछ भन्दै अब म
एउटा सानो कुरो, यो मामलामा मलाई एउटा राम्रो कुरो प्रसङ्ग आयो। यति राम्रो प्रसङ्ग, यति मिठाई, हामी एकअर्कासँग जिस्के झैँ, एकअर्कालाई जिस्काए झैँ होइन भन्ने त्यसरी प्रश्न गरिरहेको छु। त्यो माहौल मलाई थोरै सरलाई भन्न पनि मन लाग्यो, म्यामलाई पनि। मेरो समग्र पहिला उत्तर मेरो दिइहालेँ, मेरो एरेन्ज म्यारेज नै हो, तर एरेन्ज पछि लभ हो कि। अब यहाँनिर प्रश्न सरको पनि एमएसम्म चाहिँ लभ परेन छ, एरेन्ज भएपछि पक्का नै लभ गर्नुभएको छ। यदि बिहे गरेर पनि लभ गर्नु भएको छैन त्यो उहाँको दोष हो, उहाँको विशेषमा हामी कुरा गरौँला। अर्को प्रश्न, अर्को उत्तर आयो कि प्रेम कहिले गर्ने भन्ने त मैले भनिहालेँ। म एउटा सानो मुक्तक भन्नुहोस्, गजल भन्नुहोस्, कविता भन्नुहोस्, गीत भन्नुहोस्, म 4 लाइन यहाँ प्रस्तुत गर्न खोजेँ। यो माहौलै त्यही छ क्या प्रेमको सम्बन्धी। कुरा गर्नुको मजा छुट्टै, बोल्दै नबोली कुरा गर्नुको पो मजा छुट्टै, चल्दै नचली ओर सर्नुको पो मजा छुट्टै। बोल्दै नबोली कुरा गर्नुको पो मजा छुट्टै, चल्दै नचली ओर सर्नुको पो मजा छुट्टै। धेरैले त सुरुमै प्रेमपत्र थमाइदिँदा रहेछन्, धेरैले त सुरुमै प्रेमपत्र थमाइदिँदा रहेछन्, थाहै नपाई मायामा पर्नुको पो मजा छुट्टै। बोल्दै नबोली कुरा गर्नुको पो मजा छुट्टै। धन्यवाद।
माहौल हामीलाई रमाइलो लागिरहेको छ र किन हामीलाई रमाइलो लागिरहेको छ भन्दा हामी प्रेममा छौँ। प्रेममा छौँ इन the sense हामी प्रेमको कुरा गरिरहेका छौँ र प्रेमको कुरा मात्र गर्दा पनि अघि मोहन सरले भन्दै हुनुहुन्थ्यो प्रेम भनेको त पोइजन हो। उहाँले अलिकति वार्निङ दिनुभएको थियो भाइ बहिनीहरूलाई होइन, उहाँको वार्निङलाई you may ignore his warning, किनभने उहाँले त एमए सकेर मात्रै हो नि त, त्यो बिर्सिनु भएन, त्यो बिर्सिनु भएन, त्यो उहाँले वार्निङ दिइरहनु भएको छ। तर हामीलाई साँच्चै नै यो समाजमा प्रेम सिकाउने होइन, प्रेम सिकाउने, प्रेमको माहौल बनाउने एउटा माहौल चाहिएको छ र यो पुस्तकले त्यो माहौल पक्कै पनि सृजना गर्छ। यो साहित्यप्रति आकर्षित गराउने क ख ग घ को पुस्तक हो भनेर उहाँले आफ्नो त्यो हम्बलनेस देखाउनु भएको छ। यो त्यति मात्र होइन, र त्यो साहित्यको जुन मानक हुन्छ, साहित्यको स्ट्यान्डर्ड जुन हुन्छ, यसलाई चाहिँ साहित्य मान्ने, त्यसलाई चाहिँ साहित्य नमान्ने भन्ने कुरा त्यो पनि बिस्तारै भत्किँदै जानेछ, त्यसमा हामी विश्वास राख्छौँ। र यसले साहित्य छैन, करिब करिब सबै कुराहरू आइसकेका छौँ हामी यो सेसनको अन्त्यतिर आइसकेका छौँ। त्यसैले गर्दा राइटरलाई हाम्रो सिटीमा होइन, हाम्रो टाउनमा अनि हाम्रो क्याम्पसमा हामीहरू माझमा यहाँले आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र मेरो तर्फबाट पनि यहाँहरू सबैजनाले यति उत्साहित भएर कुरा सुनिदिनु भयो, सहभागिता पनि जनाइदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यो सेसनबाट बिदा चाहेँ। नमस्कार।
सयमा हामी पुस्तक प्राप्त गर्न सक्नेछौँ। अब विद्यार्थीहरूलाई यहाँबाट नउठ्ने गरी एक मिनटमा यहाँले अन्तिममा हामीलाई केही भनिदिनु होला, अनि त्यस पछाडि म कार्यक्रम अगाडि बढाउँछु।
लभ मात्रै नभनौँ, I love chicken भन्दाखेरि त्यसलाई म मारेर खाने अर्थ लाग्छ, त्यही भएर लभमा मात्रै प्रेमलाई सीमित नगर्नु होला है। I love swimming भन्दा पौडी खेल्न मन लाग्छ, I love chicken भन्दा चिकनलाई मार्न मन लाग्छ, तर I love you भन्दा चाहिँ फेरि म तिमीलाई प्रेम गर्छु भन्ने अर्थ लाग्छ।
तर I love you र I love you चिकनको एउटै सन्दर्भ नबनाउनु होला। त्यस्तै निलो प्रेम भन्ने बित्तिकै केटाकेटीको मात्रै प्रेम होइन। मैले अघि नैदेखि कुरा गरेँ, आफूलाई प्रेम गरौँ, आफ्नो समाजलाई प्रेम गरौँ, आफ्नो भाषा संस्कृति आफ्नो देशलाई प्रेम गरौँ, त्यसपछि मात्रै हामीले अरूलाई प्रेम बाँड्न सक्छौँ भन्दै साहित्यलाई प्रेम गरौँ। आफ्नो साहित्यलाई प्रेम गऱ्यौँ भने मात्रै हाम्रो फलिफाप हुन्छ भन्ने सन्दर्भमा निलो प्रेम ल्याएँ। धेर थोर पाठकको माया पाएको छु। हजुरहरू जस्ता स्रष्टाले बोलाएर यसरी कार्यक्रम आयोजना गरिदिनुहुन्छ। यहाँ आउँदाखेरि भर्खरको लेखक बनाइदिनु भएको छ, लेखक हुन पाएको छु मैले पनि, नत्र म पनि तपाईँहरू जस्तै मान्छे हुँ। विशेष मलाई खुसी के लागेको छ भने आज यस कलेज प्राङ्गणमा हलमा हामीले यो कार्यक्रम गर्न पायौँ। के पनि हो भने किताब पढ्ने चाहिँ किताबको किरोले मात्रै हो, लाइब्रेरीमा बस्नेले मात्रै हो, लिट्रेचरमा नेपाली साहित्य पढ्नेले मात्रै हो, मेजर नेपालीले हुने मात्रै हो। अनि किताब लेख्ने त झन् त्योभन्दा झन् धेरै पढेको, त्यो किताब किरोको पनि महाकिरो, अनि नेपाली साहित्यमा मास्टर्स गरेको पिएचडी गरेकोले मात्रै किताब लेख्ने होइन है। किताब त हामी सबैले लेख्न सक्छौँ, मात्र हामीसँग कथा हुनु पर्यो अथवा त्यो कथा लेख्ने एउटा क्षमता हुनु पर्यो। क्षमता अभिवृद्धि गर्नका लागि हामीले किताबै पढ्नु पर्यो। अक्षर राम्रो नभए पनि हुन्छ, अहिले त कम्प्युटरमा टाइप गर्न मिल्छ। त्यो तपाईँहरूका अगाडि म एउटा के भन्ने, एउटा रिप्रेजेन्टेटिभ भएर आउन पाएँ। हामीसँग कथा सबैसँग छ, कथा लेख्न सकिन्छ, थोरै प्रयास गऱ्यौँ भने पनि हामीले नेपाली साहित्यलाई श्रीवृद्धि गर्न सकिन्छ भन्ने एउटा सन्देश जाओस् भनेर म यहाँ आएको छु। तपाईँहरूलाई देख्दा एकदमै खुसी लाग्यो। तपाईँहरू यतिन्जेल बसिदिनु भयो। तपाईँहरूले किताब पढेर साथीभाइसँग मागेर पढ्नु सक्नुहुन्छ, यही लगाएर पढ्न सक्नुहुन्छ, पैसा छ भने पछाडि किन्न पनि सक्नुहुन्छ। प्रकाशकले छाप्नु भएको छ, उहाँलाई धेरै थोर सहयोग पनि हुन्छ, मलाई पनि त्यसको रोयल्टी आउँछ। अनि त्यही भन्न चाहन्छु, म्यामलाई धेरै धन्यवाद, नझरेका फुललाई धेरै धन्यवाद र यो कलेज सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया यसरी नै पाइरहौँ, सल्लाह सुझाव पाइरहौँ, गाली पनि पाइरहौँ, कान निमठिरहनु होला, तब म मात्रै अगाडि बढ्न सक्छु, नत्र यही निलो प्रेम म त गजबको लेखक भएँ भनेर दम्ब लिएर बस्नेछु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै धेरै
स्रष्टा अभिभावक सबैहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो निलो प्रेम प्रेमोत्सवलाई उत्सवै बनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। मेरो भन्नु केही छैन, किताब पछाडि छ, किन्न चाहनेले किन्नु होला। अरू चाहिँ धन्यवाद भने यति। नमस्ते।
फुलहरूको सिङ्गो टिम तपाईँहरूसँग छ, यो सधैँ सँगै रहनेछ। योभन्दा पहिला अस्मिता म्यामको कविता सङ्ग्रह विमोचनमा हामी यहाँ आएको थियौँ। यही प्रकाशनबाट म्यामको कविता सङ्ग्रह पनि निस्केको थियो। त्यो कविता पढ्दा पढ्दै फेरि अर्कोचोटि पनि यहाँ आउन पाएछौँ। निलो प्रेम पढ्नेछौँ। यो क्याम्पसमा पनि आइरहने एउटा माध्यम बनेको छ, लेखक स्रष्टाहरूसँग भेटघाट गर्ने अवसर बनेको छ। सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम चिफ गेस्ट आइपुग्नु भएन, हस्पिटल जानु भएछ, उहाँको त्यो अनुमतिलाई स्वीकार गर्दै म आजका कार्यक्रमका सभाध्यक्ष साहित्यकार पुरन याखाज्यूलाई कार्यक्रम समापन भएको जानकारी गराइदिनु हुन अनुरोध गर्छु र सँगसँगै हामी सामूहिक फोटोहरू खिच्नेछौँ। यहाँले लेखकसँग फोटोहरू खिच्न पाउनुहुनेछ भन्दै म तपाईँहरूसँग बिदा चाहन्छु। नमस्ते।
पर्यो छानो चुँदो रहेछ, तपाई हामी जहाँ बसे नि भेट हुँदो रहेछ, तपाई हामी जहाँ बसे नि भेट हुँदो रहेछ। जुन तारा चम्किदिन्छ अँधेरी रात हुँदा, जुन तारा चम्किदिन्छ अँधेरी रात हुँदा, कति राम्रो रमाइलो छ निलो प्रेम साथ हुँदा। धन्यवाद। आजको जो विशेष कामले बाहिर निस्किनु भएछ र हामीमा आज हुनुहुन्छ सभा हलमा सम्पूर्ण विद्यार्थी, गुरुवर्ग, साहित्यकारहरू मिलेर आज पनि हामी निलो प्रेमभित्रै छौँ। यो सबै कुरा त आइसकिहालेको छ, त्यसमा पनि अब एकदमै हाम्रो वरिष्ठ अब साहित्यकार कवि अस्मिता विष्ट म्यामले जुन तिरीखिरी बनाएको कुरा पनि हामीले थाहा पायौँ होइन। लेखक हुनु पनि कस्तो हुनुपर्दो रहेछ भने हरेक कुरामा ट्यालेन्ट। ए बाबा मैले लेखेँ त्यही पनि भर्न पाउने, यति पसिनै पसिना झन्। तर उहाँ अलिक अब केटाउने हुनुहुन्छ, थाम्नुभयो। हामी जस्तो बुढो पाको भए ढल्दै थियो होला, थाम्ने थिएन होला होइन। त्यसरी नै बनाउनु भयो। यदि म त्यो ठाउँमा भएको भएदेखि मलाई गाह्रो हुन्थ्यो, धन्न लेखिनछु, मैले चाहिँ लेखेको रहेनछु निलो प्रेम। त्यसैले अब यस्तो कुराहरू पनि हामीले बुझ्यौँ, सुन्न पायौँ। अन्त इटरीसम्म आइपुगेको आकाश यतै डुल्दैछ कि आज हामी माझमा छ, त्यो कुरा पनि आयो। र अब यो पढ्नै पर्ने रहेछ भनेर भाइ बहिनीहरूले पनि सोच्नु होला। फेरि अघि सरले भन्नुभयो 12-11 पुगेपछि मात्रै प्रेम गर्ने, कि त्यहीँबाट सुरु गरिहाल्ने भनेर भन्नुभयो। प्रेम त के भएर 6 वर्षदेखि नै गर्दा पनि भइहाल्छ भन्ने कुरा पनि आयो। त प्रेमको परिभाषा त यहाँ प्राध्यापकै प्राध्यापक, साहित्यकारै साहित्यकारको अगाडि प्रेम यति धेरै हुँदो रहेछ, हामीले थाहा पनि पायौँ होला, भाइ बहिनीहरूले पनि बुझ्नु होला। लभ मात्रै, लभ is त्यो मात्रै प्रेम होइन, अरू अरू प्रेम पनि हुँदो रहेछ। त बडो रमाइलो भयो, पूर्वतिर आउनुभयो काभ्रेदेखि, हामीले उहाँसँग यो मौका पायौँ। त्यो मौकालाई सुवर्ण मौका नै भन्नु पर्ला है। भाइ बहिनीहरूले पनि भोलिदेखिको साहित्यिक विद्यार्थी हुनुहुन्छ, लेख्नुहुन्छ, उनीहरूले उपन्यासै लेख्नुपर्छ भन्ने पनि छैन, हामी त्योभन्दा तलैबाट सुरु गरौँ होला। साहित्यको धेरै विधाहरू छ र प्रकाशकज्यू हुनुहुन्छ इदिङ्गो। अगाडि अघि के अरे हामीले ब्ल्याक होलमा गीतहरू पनि यही प्रकाशनबाट निक्लेको पढ्यौँ र अहिले निलो प्रेम पढ्दैछौँ। अब अनि मैले हिजो प्रश्न गरेको थिएँ उहाँलाई के यो तपाईँले जहाँ लगेर त्यहाँ छोड्नु भएको छ, र एउटा रोचक कुरा भनिहाल्छु है, मैले थाहा पाएको, यो किताब आइसकेपछि हाम्रो यतातिर आइसकेपछि हिजो हामीहरू त्यहाँ थियो होला 30-35 जना, त्यो 30-35 जनामा एकजनाले मात्रै पढेको रहेछ, त्यो बहिनी श्वेता पोखरेल। र आज पनि हामी यतिजनामा थोरै मात्रै हुँदैछ पढेको, र उठेर भन्नुहुने सङ्गम पोखरेल, सगुन पोखरेल, र मेरो साथी हुनुहुन्छ, उहाँ पहिला टिचिङ गर्नुहुन्थ्यो, अहिले राजनीति कर्मी नागेश पोखरेल भन्ने, यी तिनजनाले चाहिँ पढिसकेको पाएँ क्या मैले। पोखरेलै पोखरेलहरू के रहेछ त यो निलो प्रेम भनेर पोखरेलै पोखरेलहरूको हातमा किन भन्ने पनि लाग्यो कि यहाँ पनि केही रहस्य होला पक्कै पनि, त्यो पनि थाहा पाएँ। र अब लेखकज्यूको मलाई लाग्छ हिजो सोधेको थिएँ मैले, यो छक्का पन्जा 1, छक्का पन्जा 2 अथवा जारी 1 जारी 2 जस्तो पो हो कि तपाईँको भनेर पनि सोधेको थिएँ। त्यो अब पाठकहरूले रुचायो भने हुन पनि सक्छ भन्नुभएको छ। अब अहिले नै 30,000 बिक्री भएको छ, रुचाएको हो कि होइन प्रश्न भइहाल्यो है। र अलिकति अघि सानो सेयर गरेँ मैले बहिनीसँग, हामी चाहिँ अलिक महँगोमा परेछौँ, आज भएको भए 500मा आउने रहेछ भन्ने कुरा पनि गऱ्यौँ। मान्छेलाई पिरोल छ क्या वास्तवमा, पैसाले मन छ नि हरेक कुरा, तर त्यो नभएपछि पढ्नु पनि गाह्रो पर्ने हुन्छ। ठुलो भोल्युममा किताब छ, महँगै छ, र पनि यहाँहरूले आज सस्तोमा भेट्नु भएको छ, लिइदिनु होला। थोरै इदिङ्गोको मैले चाहिँ प्रचार पनि गरेँ, प्रकाशकको पनि सघाएँ भनौँ। र यति भन्दा यो आजको यति राम्रो रमाइलो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।